यसमा भएको चाहिँ सबै मासु मैले छान्दा खाइसकेँ। ए आयो आयो एउटा आयो, खाइसकेँ मैले चाहिँ। आमामा झन् भुट्टो कस्तो टाइट भयो। यसको लोकेसन चाहिँ यहाँ चुलाचुली बोर्डिङदेखि फेयर एन्ड लभलीमा राख्ने विज्ञापनको हिरोइन यस्तो आउँछ क्या अनुहार। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू ब्लग लिएर आइसकेको साथीहरू। म चाहिँ अहिले जाँदैछु मिजर होटेलसम्म, किनभने मलाई चाहिँ थुक्पा खानु मन लाग्यो, त्यही भएर सुतिरहेको थिएँ अनि उठेर जाँदैछु साथीहरू। बेलुका बेलुका भइसक्यो अहिले चाहिँ। नानीलाई चाहिँ स्कुलबाट ल्याएर खाजा खाजा खुवाएर सुताएर हिँडेको, विजयले हेर्दै हुनुहुन्छ। अनि म चाहिँ अब थुक्पा वहीँ खान्छु कि लिएर आउँछु भनेर चाहिँ मैले अहिलेसम्म पनि थाहा छैन, वहीँ पुगेर थाहा हुन्छ। टाइम भयो भने वहीँ पनि खान्छु। सिमसिम पानी परिरहेको थियो आज, अनि मलाई चाहिँ कस्तो खानु मन लाग्यो, फेरि घरै बनाएर खान्छु भनेर फेरि अल्छी लागेर लिन जाँदैछु साथीहरू। म चाहिँ यहाँ होटेल नजिकै छ र हिँड्दै हिँड्दै जाँदैछु साथीहरू, सिटीमा नगइकन आज चाहिँ हिँड्दै जाँदैछु कस्तो हुन्छ भनेर। साह्रै सिटीमा चढेँ, त्यही भएर घरदेखि नै हिँड्दै हिँड्दै गएको। लगभग अब चाहिँ म पुग्न पनि लागिसकेँ। यस्तो अल्छी लागिरहेछ कि मलाई सिटीमा चढ्नु पनि मन लागेको छैन, त्यही भएर साथीहरू हिँड्दै हिँड्दै पनि पुग्न आँटिसकेँ। अब चाहिँ म हजुरहरूलाई वहीँ पुगेर देखाउँछु। म चाहिँ फाइनल्ली मिजर होटल पनि आइपुगेँ साथीहरू। यता अलिक भित्र छ। यसको लोकेसन चाहिँ यहाँ चुलाचुली बोर्डिङदेखि अपोजिट साइड। मैले चाहिँ अर्डर पनि दिइसकेँ। अब चाहिँ म खानेको लागि बसिरहेको छु साथीहरू। आज चाहिँ मैले अस्ति किनेको नयाँ पिङ्क कलरको छाता लिएर आएको थिएँ। आज चाहिँ मेरो भेस्ट पनि पिङ्क कलरको छ, छाता पनि। अघि चाहिँ एकदमै धेरै पानी परिरहेको थियो, सानो सानो पानी, तर धेरै बेर परेको थियो, त्यही भएर मैले चाहिँ छाता लिएर आएको। भरे फेरि जाँदाखेरि पर्छ भनेर अहिले चाहिँ परेको छैन। हेरौँ एकछिनमा फेरि फर्किँदाखेरि पऱ्यो भने चाहिँ हिँड्दै हिँड्दै छाता ओढेर जानुपर्ने हुन्छ साथीहरू। एकदम रमाइलो हुन्छ छाता ओढेर हिँड्नु चाहिँ। फेरि नयाँ छाता हो नि त, त्यही भएर पुरानो भए चाहिँ मजा आउँदैन थियो होला, नयाँ हो त्यही भएर म चाहिँ यता बाहिरपट्टि बसिरहेको छु। भित्र चाहिँ अलिक गर्मी छ, यहाँ अलिक खुल्ला ठाउँ छ र बसिरहेको छु। अब चाहिँ यहाँबाट खाएर अलिअलि कामहरू के के छ सम्झिन्छु। सम्झिनु सक्यो भने चाहिँ म काम सकेर जान्छु, होइन भने चाहिँ यत्तिकै अरू बेला नै गरौँला। खालि काम पर्छ के के, अनि सानसानो काम पनि सम्झेर आउँछु कि म बजार। भरे चाहिँ ठ्याक्कै एक ठाउँमा काम सकेपछि चाहिँ बिर्सिहाल्छु, अनि घर पुगेर पो याद आउँछ, नफर्केर आउनुहुन्छ। त्यस्तै छ मेरो दिमाग चाहिँ। फेरि अचेल धेरै घाममा हिँडेर होला कमजोर भइसकेको छ साथीहरू।
अच्छा।
मेरो चाहिँ पोर्क थुक्पा पनि रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ म धमाधम खान्छु। मैले चाहिँ एक ठाउँ यहीँ खाएर जाने निर्णय गरेँ। एकदम तातो छ र
तातो दाउरा पनि सजिलो। चलाउनु त म त यो चुल्हा हो, सजिलो लाग्छ ल्याउनु, फुस्किँदैन पनि।
एउटा सिसाको कोक पनि ल्याइदिनु ल।
यहाँ एउटा सिसाको कोक ल्याइदियो त, यहाँ एउटा सिसाको कोक यसलाई। यस्तो म त बस्नु सक्दिनँ त, एकछिन पनि
मासु छान्दै खाने हो सुरुमा।
के बोले?
हजुर
अर्को भयो।
कम्प्लेन गर्दैन म सबभन्दा धेरै कडा
खै अहिलेसम्म त
म के सस्ता खाना दियो भने नुन चाहिँ थप्नुपर्छ होला भन्दै उहाँले थुक्पा बनाउँदा अब नुन थप्नु पऱ्यो भनेर अघि हेर्दै थिएँ म, नुन त थप्नु छैन भन्ने।
लागेन त।
कम्प्लेन गर्दैन नि।
म चाहिँ अब धमाधम खान्छु छिटो छिटो, रात पर्नु लाग्यो, नानी पनि उठ्नु लाग्यो होला सायद।
मलाई जहिले भर्तीले बनाइदिन्छ
पसिना छुटिसक्यो।
जहिले थपेकै हुन्छ, तर यहाँ त केही पनि थप्नु परेन, अझ उहाँको
एउटा भाइले यहाँ चटपटेमा नुन र अलिक धेरै भन्छ।
भात थुक्पाले त फेमस हो अनि अब के छ?
भेज भइसक्यो, मैले चाहिँ मासु छानेर खाइसकेँ।
नखाने कोही त आउँदैन।
अघि आउने भाइहरू
यहाँ रहेछ है।
यहाँ
एकदम मिठो।
होइन,
मेरो सबै लुगामा लागिसक्यो, केटाकेटी यस्तो खाँदैछु म चाहिँ, तातो छ त्यही भएर सेलापुरी फुक्दै खाएको, सबै लुगै भिजिसक्यो। सुप पनि एकदम मिठो छ साथीहरू। यो चाहिँ अब भेज भइसक्यो, भेज भन्दा पनि हुन्छ किनभने यसमा भएको चाहिँ सबै मासु मैले छान्दा खाइसकेँ। ए आयो आयो एउटा आयो, कसरी बाँचेको रहेछ यो एउटा। मैले चाहिँ मिजोरमा आएर थुक्पा पनि खाइसकेँ साथीहरू, तातो तातो एकदमै मजा आयो। यहाँ नानी र बिजोको लागि पनि लिएर जाँदैछु साथीहरू। कहाँबाट एक थोपा पानी चाहिँ हो, फेरि छाता ओढेर कुदिहाल्छु नि म, नयाँ छाता पत्ता नयाँ छाता लाग्यो साथीहरू। अब चाहिँ म हजुरहरू पनि एकचोटि आएर खानु होला, एकदम मिठो पाउँछ यहाँ चाहिँ हाट खोला, अनि यहाँ चाहिँ मिठो पाउँछ। लाग्यो अब म चाहिँ फेरि हिँड्दै हिँड्दै आज सिटीमा नचढ्ने च्यालेन्ज छ मेरो, आफैले आफूसँग अरे। ठिक्क चुलाचुली बोर्डिङको अपोजिट साइड सिधै। यहाँ बोर्ड चाहिँ अलिक यहाँ छ र देखिँदैन, तर राम्ररी हेऱ्यो भने चाहिँ देखिन्छ। म चाहिँ अब यहाँ बाहिर निस्केको बेला नानीको लागि काजु पनि लगाएर जान्छु साथीहरू, किनभने अस्ति मैले चाहिँ काजु लगिदिएको थिएँ, नानीले चाहिँ होइन मैले नै खाइसकेँ। दोकानमा आइसकेँ, हामीले सधैँ यहीँबाट लान्छौँ मान्छेहरूकोबाट होइन, हो कि होइन?
हो नि, किन होइन नि,
अलिक साह्रो भन्नु त अरे, यहाँ सबै सामानहरू पाउँछ होइन
हजुर।
वरिपरि यतै। अब नानीको लागि एउटा हिमालयनको क्रिम पनि लानुपर्ने छ, त्यसको लागि चाहिँ त्यो बाटो कटेर जानुपर्छ। म चाहिँ फेरि बाटो कट्नु भनेपछि डरले मरिहाल्छु, तर अचेल चाहिँ अलिक बानी भएको छ है मलाई। यसरी भिडियो बनाउँदै पनि हिँड्छु तर म यो बिजी सडकमा चाहिँ हिँड्दिनँ, अलिक खाली खालीमा एउटा मान्छे डोर्याउने भयो भने साथीहरू कोही दिदीहरू नभए त मलाई पनि हटाउँदैन।
काजु अरू के बहिनी?
हुन्छ काजु मात्रै अलिक मन पराउँछ कि, त्यो पनि एउटा दुइटा खान्छ, आलमन्डहरू त खान मान्दैन कि। हुन्छ यति नै लाने। अब यो पनि मैले नै खाने हो, नाम चाहिँ नानीको तर खाने चाहिँ मैले। अङ्कल एउटा नानीको क्रिम दिनु त हिमालयनको।
उनीहरूलाई
बाटो कट्नु भनेपछि साह्रै डर लाग्छ के भएको, तर भिड पनि हुन्छ नि यहाँ त नि।
सानो आज गाउँ भएको त
अन्त त्यही भएर डर लाग्छ क्या मलाई। कतिको हो? क्रिम लिएर जानुपर्ने हुन्छ अब। अघि मैले विजय बाहिर आउनुभएको थियो नि त फलफुलहरू किन्नलाई, लिएर आउनु ल भनेको त बिर्सिनु भएछ।
270
270 किन 10 रुपियाँ डिस्काउन्ट? असी भन्थ्यो नि त, जहिले आउँछु भनेर यही चाहिएको थियो, अलिअलि सामानहरू के के चाहिएको थियो सम्झिएर लाँदैछु।
कस्तो गाएको।
मैले चाहिँ मोजा पनि सम्झिहालेँ साथीहरू, त्यही भएर अब यहाँबाट लिएर जानुपर्ने हुन्छ। सेतो र कालो हुन्छ, यो दुई पिस गरिदिनु ल।
ए एकदम ठिक छ है, हेर्नुहोस् है। हजुर हुन्छ।
नयाँ दोकान हो दिदी,
हजुर नयाँ हो हाम्रो।
कटेर अलिक पर गइसकेको थिएँ कि, यहाँनिर फेरि सक्सहरू देखेर घुरेर आएको क्या।
हजुर हजुर हजुर।
बजारसम्म चाहिँ पुगिनँ म आज, यतै मिजोर यता उता यता फार्मेसीतिर मात्रै वरिपरि। अब चाहिँ लगभग मेरो काम पनि सक्यो साथीहरू, घर जानुपर्ने हुन्छ। नानी पनि उठेछ, फोन गर्दै थियो, उसले चाहिँ मलाई देखेन भने बाबालाई फोन गर्नु लगाइहाल्छ, छिटो आउने मामु भन्दै फोन गरिरहेको थियो। मैले चाहिँ अहिले साथीहरू मिजोरमा थुक्पासँग कोक पनि खाएर आएको, ठाउँ चाहिँ खाएको छैन, त्यही पनि यहाँ बाटोमा देखेर खानु मन लागेर बनाउन लगाइहालेँ दाइलाई। जे होस् गर्मी लाग्यो, बाटो बाटोमै उखु जुस चाहिँ प्रशस्तै छ दमकमा। जुस पनि रेडी भएर आयो साथीहरू। भने जस्तो चिसो भएन नि दाइ,
जाडो जाडो छ कि त्यो हल्का मात्रै।
जाडो जाडो छ, खै म त लागेको छैन त। खाइसकेँ मैले चाहिँ, आमामाम झन् भुँडी कस्तो टाइट भयो, लुगै पड्किन्छ जस्तो भयो नि हौ। लु दाइ ग्लास। हिँड्दै आएको बेला चाहिँ यस्तै हो, बाटोमा केही देख्नु हुँदैन। उहाँ मिजोरदेखि नै यताको सबै बाटोमा पस्दै पस्दै निस्किँदै निस्किँदै आएको। यो जुस त खाने मेरो प्लानै थिएन, यहाँ देखेर खानु मन लागिहाल्यो। 50 रुपियाँ है दाइ। म चाहिँ अब सब्जी फुलकोपी लिएर जान्छु, भरे फेरि लिन आउनुपर्छ नि त, त्यही भएर अहिले पनि लगिराखेको अङ्कल। आधी किलो गरिदिनु त, दुईजनालाई धेर पनि हुन्छ।
अब अरू के कुकुरे
फर्सीको गट्टाहरू पनि आएछ, टमाटर पनि लानु पऱ्यो भनेर छान्दैछु म चाहिँ साथीहरू। फेरि उस्तै छान्न आउँछ मलाई चाहिँ, यसो घरमा गएर त हुनुपर्ने भान्सै नै हो, त्यही भएर भरे फेरि फर्केर किन्नु आउनुपर्छ पठाउनुपर्छ भन्दा म चाहिँ अहिले पनि लान आँटेको।
किसले खोर्सानी आयो हाम्रो।
टमाटर चाहिँ हाम्रो तल घरमा कति धेरै थियो, मैले नलिकन आएँ, यहाँनिर किन्न आएको। यी सबैमा हात गाडिन्छ हौ, फेरि गाह्रो छ हौ, कहिले पुऱ्याउने 1 किलो। अब मैले चाहिँ आजको लागि किनमेल गरिसकेँ साथीहरू। अघि उज्यालैमै आएको थिएँ आउनु त, तर अहिले चाहिँ अँध्यारो भइसक्यो। मार्नुहुन्छ होला हौ, आज छिटो छिटो जानुपर्ने हुन्छ। जहिले मैले निस्केपछि यता र उता गर्नु थालिहाल्छु अनि ढिलो भइहाल्छ, तर काममै हो हुन त, तर पनि अलिकति ढिलो हुन्छ, धेरै त होइन, तर पनि केही छैन। अँध्यारो भएपछि फ्ल्याक्स पालेपछि चाहिँ फेरि पुरा फेयर एन्ड लभलीमा राख्ने विज्ञापनको हिरोइन जस्तो आउँछ क्या अनुहार, त्यति सेतो। दिउँसो ठिकै आउँछ, रात परेपछि त उज्यालोमा त तिमी नै हो भन्ने खालको आउँछ। सामानहरू सबै किनेर बोकिराखेको छु, सम्झेँ यति। अब बिर्सेकोहरू चाहिँ अर्कोचोटि बजार आउँदाखेरि। आज चाहिँ मेरो बजार आउने प्लान थिएन साथीहरू, त्यही थुक्पा खानु मन लागेर मात्रै निन्द्रामै उठेर कुदिहालेको म। खाएँ, अब लागेँ घरतिर। मेरो जुत्ता चाहिँ टक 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 गरेर मभन्दा ठुल्ठुलो आवाज आइरहेको छ क्या। यहाँ अलिकति बाटो चाहिँ फेरि यस्तो हिलो छ। अघि आउँदाखेरि एउटा अङ्कलले पानीलाई पटाउँदै हुनुहुन्थ्यो, यति पर ब्लकहरू छ, सायद अब चाहिँ लाउनुहुन्छ कि नभए त यो बाटो त हेरि नसक्नु हुन्थ्यो नि हौ। पहिले पहिले त अलिकति पानी पऱ्यो भने जमिहाल्थ्यो, यहाँ जमिरहेको छ त्यसरी नै। अब चाहिँ यहाँ नजिकैको दोकानबाट दही लिएर जानुपर्ने छ साथीहरू। अब चाहिँ म लगभग घर पनि पुग्न आँटिसकेँ, बसिहालेँ क्या कुर्सी भेटेर, सामान्य थिचिरहेको थियो अहिलेसम्म। म चाहिँ बजारदेखि काम सकेर घर पनि आइपुगेँ साथीहरू। आज चाहिँ मेरो खासै त्यस्तो केही पनि काम थिएन, यही अलिअलि काम मात्रै, त्यो पनि सक्दै आएँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। मेरो हात चाहिँ अहिले खाली छैन, त्यही भएर मुखले नै बाई बाई।